राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म कालिका शिवाकोटी। सबैभन्दा पहिले प्रमुख समाचार। सरकारलाई बदनाम गर्ने खेल भइरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई, पूर्व सञ्चारमन्त्री बास्कोटामाथिको आरोप प्रमाणित भइ नसकेको जिकिर।
पूर्वाधार विकास करको दर परिमार्जन गर्ने सरकारको निर्णय। राष्ट्रिय उद्योग र सेवा उद्योगलाई संरक्षण दिन पुस्तकमा कर लगाइएको जानकारी।
स्वेतपत्रको नाममा नतर्साउन नेकपा सांसद जनार्दन शर्माको नेपाल ट्रष्टलाई चेतावनी, नभएको नाम लेखेको भन्दै सरकारसँग जवाफ माग।
भारतको नयाँ दिल्लीमा आइतबारदेखि जारी प्रदर्शनमा मृत्यु हुनेको संख्या 34 पुग्यो। थप झडप हुन नदिन सुरक्षा व्यवस्था कडा।
र मन्छिद्रलाई हराउँदै नेपाल पुलिस बूढासुब्बा गोल्डकपको फाइनलमा प्रवेश, पुलिसलाई हराउँदै एपीएफद्वारा सेमिफाइनलको यात्रा तय।
अब पुरा समाचार। प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीले सरकारलाई बदनाम गर्ने खेल भएको बताउनु भएको छ। आज राजधानीमा आयोजित बागमती प्रदेश स्तरीय कार्यकर्ता प्रशिक्षणमा प्रधानमन्त्री ओलीले पूर्व सञ्चारमन्त्री गोकुल बास्कोटामाथिको आरोप प्रमाणित भइ नसकेको र बास्कोटाले पनि आफ्नो टेप नभएको बताएको भन्दै बास्कोटाको बचाउ गर्नुभयो।
प्रश्न उठेको हुनाले राजीनामा गर्छु भनेर गोकुल बास्कोटाले राजीनामा गर्नुभयो। हामीले राजीनामा स्वीकार गर्यौँ। उहाँले यो टेप मेरो होइन, मेरो आवाज होइन भनिरहनु भएको छ, म न्याय खोज्छु भनिरहनु भएको छ, उहाँको कुरा हो, न्याय खोज्नु भएको। तर कुनै प्रमाणित छैन। स्विसको प्रतिनिधि होइन भनेर स्विसले भनेको छ, त्यो कम्पनीको पनि प्रतिनिधि होइन, सरकारको पनि प्रतिनिधि होइन, फ्रड हो भनेर स्विस एम्बेसीले भनिसक्यो।
उहाँले आफू र बास्कोटा विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेको उजुरीप्रति पनि आक्रोश पोख्नुभयो।
बदनाम गर्न, नेताहरूको चरित्र हत्या गर्न सङ्गठित प्रयासहरू भइरहेका छन्। एउटा अनाडी मान्छेले, अनधिकृत मान्छेले रेकर्ड गरेर, जसको प्रतिनिधि कसैको होइन, उसले रेकर्ड भनेर जो मैले रेकर्ड गरेको छु भन्छ, रेकर्ड भन्छ, रेकर्ड बजाउँछ भने त्यो के हो? त्यो कसले लगाएको या के का लागि हो? प्रतिनिधि त कसैको होइन भने के का लागि गरेको उसले?
उहाँले भ्रष्टाचारमा संलग्नता देखिए अनुहार नहेरी कारवाही गर्ने प्रतिबद्धता पुनः दोहोर्याउनुभयो। कार्यक्रममा नेकपा अध्यक्ष पुष्पकमल दाहालले सत्तामा गएपछि आफै भ्रष्टाचारमा लिप्त भएकै कारण एउटा पनि गोली खर्च नगरी कम्युनिस्ट सरकार उल्टिएको दावी गर्नुभयो।
पार्टी भनेको गडगडाएर अगाडि बढ्ने जात हो, त्यहाँ विवाद हुन्छ, बहस हुन्छ, आदि इत्यादि हुन्छ। मैले अहिले इतिहासको बारेमा उनीहरूलाई राख्दा पनि भने कति झगडा गरियो, के गरियो, फेरि यस्ता गरियो भने जस्तै अब आजभोलि अलिकति के हो भने जस्तो तपाईँहरूलाई परेको छ। म के कुरा चाहिँ भन्छु भने हामी धेरै ठुलो दुःख, धेरै ठुलो मूल्य चुकाएर आज देशमा कम्युनिस्ट पार्टीलाई यो स्तरमा ल्याएका हौँ हामीले।
विचार, विधि र नेतृत्वको सम्मेलनबाट मात्रै तत्कालीन एमाले र माओवादी केन्द्रबीच पार्टी एकता सम्भव भएको बताउँदै दाहालले दुवै पार्टीबीच एकता भएपछि नेपालको राजनीतिक मानचित्र बदलिएको बताउनुभयो। सरकारले पूर्वाधार विकास बजेट करको दर बढाएको छ। पछिल्लो दुई साताका मन्त्रिपरिषद बैठक निर्णय सार्वजनिक गर्ने क्रममा डिजेल र पेट्रोलमा 5 रुपैयाँ विकास बजेट कर बढेको जानकारी दिइएको हो।
दुई साताका मन्त्री परिषद बैठक निर्णय सार्वजनिक गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले पूर्वाधार विकासका लागि डिजेल र पेट्रोलमा प्रति लिटर 5 रुपैयाँ बढाइएको जानकारी दिनुभयो। यस्तै समग्र मुलुकको एकीकृत वित्तीय विवरणले विकास खर्च राम्रो भएको देखाएको मन्त्री खतिवड़ाको दावी छ। आर्थिक वर्षको अन्त्यसम्ममा बजेटको 90% भन्दा बढी खर्च हुने बताइएको छ।
अर्थ मन्त्रालयबाट प्रस्तावित पेट्रोलियम पदार्थमा लगाउँदै आएको पूर्वाधार विकास करको दरमा परिमार्जन गर्ने भन्ने निर्णय भएको छ। त्यसमा पेट्रोल र डिजेलमा पूर्वाधार विकास कर 5-5 रुपियाँ लागिराखेकोमा 10-10 रुपियाँ प्रति लिटर 10 रुपियाँ लाग्ने गरी संशोधन गरिएको छ।
पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाको 70 करोड कमिसन सम्बन्धी अडियो प्रकरणमा छानबिन भइरहेको उहाँले बताउनुभयो।
सरकारले नै सबै छानबिन गर्ने कुराहरू सरकार भनेर मन्त्री परिषदले नै भन्ने कुरा त आउँदैन, त्यहाँ सिआइबी पनि हुन्छ जसले पनि छानबिन गर्न सक्छ र संवैधानिक निकायहरू पनि हुन्छन्। त्यसले गरिरहँदा कतिवटा निकायले एउटा विषयमा छानबिन गरिराख्ने हो, त्यो पनि छलफल गर्नुपर्छ। दुईवटा, तिनवटा, चारवटा, पाँचवटा कि दर्जन छानबिन गर्ने भयो भने चाहिँ राम्रो हुन्छ भन्ने त त्यो थ्योरी त हुँदैन होला। फेरि जो कम्पिटेन्ट अथोरिटी हो त्यसले छानबिन गर्नुपर्छ।
पुस्तक बिक्रीमा लगाइएको करका सम्बन्धमा राष्ट्रिय उद्योग र सेवा उद्योगलाई संरक्षण दिन सरकारले कर लगाइएको सरकारको भनाइ छ।
ज्ञानको व्यापार त ज्ञानको आदान प्रदान हुन्छ, व्यापार हुँदैन। त्यो पुस्तककै व्यापार हो। पुस्तकको व्यापार गरेर नाफा कमाइन्छ भने नाफामा कर लगाउनुपर्छ। यो ज्ञानको व्यापार भनेर यसलाई दिग्भ्रमित नगरौँ।
सरकारले फागुन 20-21 गते बङ्गलादेशमा हुने नेपाल बङ्गलादेश वाणिज्य सचिव स्तरीय संयन्त्रको पाँचौं बैठकका लागि उद्योग मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अर्यालको नेतृत्वमा 8 सदस्यीय वार्ता टोली गठन गर्ने निर्णय गरेको छ।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद जनार्दन शर्माले श्वेतपत्र जारी गरेर कसैलाई नतर्साउन चेतावनी दिनुभएको छ। प्रतिनिधि सभाको विशेष समयमा बोल्दै शर्माले गलत तथ्यहरू राखेर श्वेतपत्रको नाममा कसैलाई नतर्साउन चेतावनी दिनुभएको हो। शर्माले आफूले गृहमन्त्रीबाट 2074 असोज 30 गते नै राजीनामा दिएको भए पनि 2074 कार्तिक 13 गते भएको भनिएको निर्णयमा आफ्नो नाम जोडिएको प्रति गम्भीर आपत्ति समेत जनाउनुभयो। 2074 असोज 30 गते नै आफू गृहमन्त्रीको जिम्मेवारीबाट बाहिरिएको उल्लेख गर्दै उहाँले तर्साउन नाम जोडिएको हो वा मलाई आत्मसमर्पण गराउन खोजिएको हो भन्दै प्रश्न गर्नुभयो।
जनतालाई ढाँट्ने र मतदातालाई ढाँट्ने सरकारले कहिले पनि काम गर्न सक्दैन। त्यसको कसरी विश्वास गर्ने सभामुख महोदय? विश्वासको सङ्कट पर्यो यहाँ, हैन? विश्वासको सङ्कट हुने गरी यहाँ विषयहरू किन राखियो, किन लेखियो भन्दाखेरि कतिपय लेख्ने ठाउँमा नाम नलेख्ने, नलेख्ने ठाउँमा नाम लेख्ने, नभएको मान्छेको नाम लेख्ने, म गृहमन्त्री नै छैन, नभएको मान्छेको नाम लेखेर अनि मिडियाबाजी गर्ने र गराउने कुराहरू किन गरियो?
उहाँले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले गरेका निर्णयहरूमा नाम उल्लेख नहुनु र त्योभन्दा अगाडिको सरकारले गरेका निर्णयमा नाम लेखिनुले पनि आशंका उब्जाएको बताउनुभयो। श्वेतपत्रमा देखिएका कुराहरूको विषयमा बुझ्नका लागि ट्रस्टको कार्यालयमा गएर निवेदन दिए पनि त्यहाँका कर्मचारीले कुनै कागजपत्र नै नदिएको उहाँको भनाइ छ।
कि मिडियामा फल्ना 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 पनि यो जग्गा बेच्न लागे कि के गर्न लागे, यो लिज दिन लागे भनेर लेखेको कुराहरू मैले पढेँ। त्यो पढिसकेपछि तथ्य के होला भनेर म खोज्न ट्रस्टको कार्यालयमा गएँ। ट्रस्टको कार्यालयमा जाँदा मलाई त्यहाँ माइनेटमा के लेख्यो त तथ्य कुरा हेर्न मैले चाहेँ, मैले निवेदन दिएँ, तर त्यो दिइएन। तालचा लागेको छ, खोल्न मिल्दैन भनियो। निवेदन दिएर मैले पाऊँ भन्दा पनि दिइएन।
भएको नाम नलेख्ने तर नभएको नाम लेख्ने भन्दै यसको जवाफ प्रधानमन्त्री र गृहमन्त्रीले दिनुपर्ने बताउँदै शर्माले ट्रस्टले लिजमा दिएका सबै सम्पत्ति फिर्ता गरेर नयाँ तरिकाले अगाडि बढ्नुपर्ने माग समेत गर्नुभएको छ।
राष्ट्रिय सभाको बैठकमा सत्तारूढ दलका सांसदले आफ्ना पार्टीका नेताहरू व्यक्तिगत स्वार्थमा लागेको भन्दै नेतृत्वलाई सचेत गराएका छन् भने प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले भने मुलुकमा भएका पछिल्ला घटनाबारे सदनलाई जानकारी गराउन प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका छन्।
राष्ट्रिय सभाको बिहिबारको बैठकमा विशेष समयमा बोल्दै नेकपाका सांसद खिमलाल भट्टराईले नेकपा स्वयंको व्यवहारका कारणले राजनीतिक स्थायित्वमाथि नै प्रश्न जन्मने अवस्था उत्पन्न भइरहेको भन्दै त्यसतर्फ नेताहरूको ध्यानाकर्षण गराउनु भएको छ। एकाध घटनाबाहेक सरकारले आम रूपमा राम्रा कामहरूको सम्पादन गरे पनि त्यसको सम्प्रेषण हुन नसक्नु र केही घटनाका कारण राजनीतिक स्थायित्वमाथि नै प्रश्न उब्जिएको भन्दै त्यसतर्फ नेताहरूलाई सचेत हुन उहाँले आग्रह गर्नुभएको हो।
यति बेला आर्थिक अनियमितता गर्नेहरू, भ्रष्टाचारीहरू, घुसखोरहरू र कमिसनखोरहरू डराउन थालेका छन्। विगतमा जसले यिनै धन्दा गरेर देशलाई डुबाएको छ ऊ नै ठुलो मानिने, सम्मानित हुने समाजको नियति थियो।
अहिले त्यो प्रवृत्तिमा परिवर्तन आएको छ।
उहाँले बालुवाटार जग्गा प्रकरणमा अख्तियार र सरकारको काम कारबाहीको बचाउ गर्दै पूर्वाधार विकासमा देशले चमत्कारिक प्रगति गरेको दावी समेत गर्नुभयो। बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सदस्य बद्री पाण्डेले मुलुकमा भइरहेका पछिल्ला घटनाबारे सदनलाई जानकारी गराउन प्रधानमन्त्रीको ध्यानाकर्षण गराउनुभयो।
70 करोड कमिसनको मोल मलाई गर्दै गरेको एउटा काण्ड हामीले सुन्यौँ, सबैले सबैका अगाडि जगजाहेर भएको विषय हो। त्यसलाई छोप्नका लागि प्रधानमन्त्रीको राजसी तरिकाको जन्मोत्सवको काण्डले त्यसलाई छोप्ने काम गर्यो।
उहाँले सञ्चार मन्त्रालय अन्तर्गतका आयोजनाहरूमा अर्बौं भ्रष्टाचारको खेल भएको भन्दै 70 करोड कमिसन काण्डको अनुसन्धान अघि बढाउनु पर्नेमा जोड समेत दिनुभयो। सरकार एकपछि अर्को गर्दै काण्डै काण्डमा मोछिँदै गएको भन्दै ती सबै काण्डबारे प्रधानमन्त्रीले सदनलाई जानकारी गराउनु पर्ने पाण्डेको माग छ।
केवल 70 करोडको जुन कमिसनको मोल मलाई थियो सञ्चार मन्त्रीले मात्रै गर्नुभएको होइन। त्यसका पछाडि उहाँ एउटा दृश्यमा देखिनुभयो, मञ्चमा देखिनुभयो। मानिसहरू भन्छन् नेपथ्यमा प्रधानमन्त्री स्वयं र प्रधानमन्त्री जत्तिकै शक्तिशाली व्यक्तिहरू छन्।
प्रधानमन्त्रीको भव्य जन्मोत्सव समारोहमा 82 लाख खर्च भएको तथ्याङ्क बाहिर आएको भन्दै विवादित कम्पनी यति होल्डिङको हेलिकप्टरबाट केक लगेर नेपालको नक्सालाई टुक्रा टुक्रा पारी खाने कामलाई त्यहाँका जनताले के भने होलान् भनी प्रश्न समेत उहाँले गर्नुभयो।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रमुख सचेतक देव गुरुङले संविधान संशोधनको आवश्यकता भए पनि राष्ट्रिय सहमति बिना सम्भव नभएको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा गुरुङले अहिलेको संविधानमा धेरै परिमार्जन गर्नुपर्ने विषय भए पनि राष्ट्रिय सहमति नबन्दासम्म सम्भव नभएको बताउनु भएको हो। उहाँले संविधान सम्झौताको दस्तावेज भएको उल्लेख गर्दै राष्ट्रिय सहमति जुटेको खण्डमा संशोधन गर्न सकिने तर सहमति नभए संशोधन नै गर्न नसकिने बताउनुभयो।
एउटा सम्झौताको दस्तावेजको रूपमा आएको संविधान भएको हुनाले चाहिँ यसमा कैयौँ ग्यापहरू छन्, कैयौँ कमीहरू छन्, कैयौँ परिमार्जन गर्नुपर्ने, संशोधन गर्नुपर्ने पक्षहरू नभएको होइन चाहिँ थुप्रै विषयहरू चाहिँ छन्। तर संविधान संशोधन गर्ने भन्ने विषय चाहिँ फेरि चान्चुने विषय होइन। यो आम व्यापक राष्ट्रिय सहमतिको बीचबाट मात्रै हुने विषय हो। सबैको सहमति र आपसी सहमतिको बीचबाट मात्रै हुने हो चाहिँ। त्यस कारणले गर्दाखेरि यो कुनै मेजोरिटी माइनोरिटी बनाएर चाहिँ अहिले चाहिँ संशोधन गरिहाल्ने भन्ने विषय पनि होइन भन्ने लाग्छ।
अमेरिकी सहयोग परियोजना एमसीसीका विषयमा कार्यदलको सुझाव अनुसार नै सचिवालयले निर्णय गर्ने बताउँदै गुरुङले पार्टीको स्थायी समिति बैठक र केन्द्रीय समिति बैठकमा उठेका विषयहरूमा अध्ययन गरेर कार्यदलले सुझाव पेश गरेको पनि जानकारी दिनुभयो। उहाँले राष्ट्रिय हित अनुकूल बनाएर एमसीसी सचिवालयबाट पारित हुनेमा आफू विश्वस्त रहेको पनि बताउनुभयो।
कार्यदलले जुन प्रतिवेदन पेश गरेको छ, पार्टीको स्थायी समितिको के अरे निर्णय, सेन्ट्रल कमिटीको चाहिँ स्पिरिट र अहिले कार्यदलको स्पिरिट, यो तिनटैको संरचनाको स्पिरिट एउटै रूपमा चाहिँ आएको छ, एकै रूपमा आएको छ। त्यस कारणले अब सचिवालयले निर्णय गर्दाखेरि पनि यही भावमा यही स्पिरिट अनुसार नै निर्णय गर्नेछ भन्ने कुरामा हामी आशावादी छौँ र त्यही अनुसार अगाडि बढ्नेछ भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु।
एमसीसीका विषयमा नेकपा भित्र र बाहिर विवाद बढ्दै गएपछि अध्ययनका लागि कार्यदल बनेको थियो। सरकारले तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको स्मृतिमा रविन्द्र स्मृति पर्यटन पुरस्कार स्थापना गर्ने घोषणा गरेको छ। अधिकारीको पहिलो स्मृति दिवसका अवसरमा आज मन्त्रालयमा आयोजित एक कार्यक्रममा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले पुरस्कार घोषणा गर्नुभएको हो। पर्यटन क्षेत्रमा विशेष योगदान पुर्याएका व्यक्तिलाई हरेक वर्ष उक्त पुरस्कार प्रदान गर्ने गरी मन्त्रालयले कार्यविधि बनाउने काम गरिरहेको उहाँले बताउनुभयो। मन्त्री भट्टराईले कार्यविधि निर्माण प्रक्रियामा रहेकाले यस वर्षको पुरस्कार अधिकारीको जन्मदिन आगामी वैशाख 22 गते वितरण गरिने र अर्को वर्षबाट भने स्मृति दिवसकै दिन वितरण गरिने जानकारी दिनुभयो।
यो सालको पुरस्कार उहाँको जन्मदिन वैशाख 22 गते पर्छ, त्यो दिनलाई लक्षित गरिकन समर्पित गर्नेछौँ र आगामी वर्षदेखि फागुन 15 गते नै पुरस्कारलाई चाहिँ समर्पित गर्ने योजना हामी बनाउनेछौँ। आवश्यक आन्तरिक प्रक्रियाहरू पुरा गरेर हामी रविन्द्र स्मृति पर्यटन पुरस्कारको रूपमा त्यसलाई घोषणा गर्नेछौँ।
गत वर्ष फागुन 15 गते आजकै दिन तेह्रथुमको चुहान डाँडामा निर्माण हुन लागेको विमानस्थलको अवलोकनपछि काठमाडौँ फर्कने क्रममा तत्कालीन मन्त्री अधिकारी सहित 7 जना सवार हेलिकप्टर ताप्लेजुङमा दुर्घटना हुँदा निधन भएको थियो।
खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले दुग्धजन्य पदार्थमा हानिकारक रसायन मिसावटमा अनुमति दिएको सन्देश गलत भएको जनाएको छ। दुग्धजन्य उत्पादनमा मेलामाइन रसायन मिसाउन सरकारले अनुमति नदिएको र परिमाण मात्र तोकेको विभागको भनाइ छ।
प्रविधि तथा गुण नियन्त्रण विभागले दुधजन्य पदार्थ लगायत शिशु आहारमा अखाद्य रसायन मिसाउन सरकारले अनुमति दिएको सन्देश गलत भएको जनाएको छ। खाद्यान्न उत्पादन तथा प्रशोधनका क्रममा मेलामाइन मिसावट हुन सक्ने भएकाले विभिन्न खाद्य पदार्थमा यसको फरक मात्रा तोकिएको विभागको भनाइ छ।
दुग्धजन्य शिशु आहारमा चाहिँ विष भन्ने समाचारले हाम्रो विभागको एकदम गम्भीर ध्यान आकर्षण भएको छ, जसमा चाहिँ के तोकिया छ भने जुन खाद्य स्तर तोकिया छ, मापदण्ड तोकिया छ, त्यो मापदण्डले चाहिँ कसैलाई चाहिँ मिसावट गर्न छुट दिएको भन्ने तोकिया छ। त्यो निकै भ्रामक विषय गएको छ र आम मान्छेहरूमा त्यो भ्रम हुने विषय फैलिएको छ।
मेलामाइन दुधजन्य पदार्थ तथा प्रशोधनका क्रममा उत्पादन हुने एक प्रकारको रसायन हो। दुधको स्रोत र प्रशोधनका क्रममा प्रयोग हुने भाँडाकुँडाबाट पनि यो रसायन खानेकुरामा मिसिन सक्छ। यही जोखिमलाई न्यूनीकरण गर्न सरकारले ठोस फर्मुला फुडमा 1.0, तरलमा 0.15, दुधजन्य पदार्थमा 2.5 र अन्य खाद्य पदार्थमा 2.5 मिलिग्राम प्रति किलो भन्दा बढी मिसाउन नपाइने मापदण्ड बनाएको हो।
एउटै मकसद के भने केही गरी प्राकृतिक रूपमा अथवा वातावरणबाट प्रोसेसिङ झन् खाद्य दुग्ध पदार्थहरू प्रशोधन गर्दाखेरि क्रस कन्टामिनेसन भएको छ भने पनि त्योभन्दा लिमिट हुनुहुन्न भन्ने हिसाबले तोकिएको। त्यसैले मापदण्ड तोक्ने भन्ने विषय चाहिँ कसैलाई मिसावट दिन छुट होइन कि त्यो जुन पदार्थमा त्यस्ता दूषक पदार्थहरू त्यो लिमिटभन्दा माथि नहोस् भन्ने हिसाबले तोकिने हो।
मापदण्ड अनुसार उत्पादन गरेको नपाइए कारवाही गरिने विभागको दावी छ। क्यामेरामा विष्णु थापाका साथ अस्मिता रिजाल, काठमाडौँ।
अपाङ्गता भएका बालबालिकाको शिक्षामा पहुँच होस् भनेर खोलिएको जोरपाटी स्थित खगेन्द्र नवजीवन विशेष शिक्षा माध्यमिक विद्यालयमा ऱ्याम्प सहितको अपाङ्गता मैत्री भवन बन्ने भएको छ। नर्वे सरकारको आर्थिक सहयोग तथा युनोप्स र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको कार्यान्वयनमा 18 कोठे भवन निर्माण हुने भएको हो।
2072 सालको विनाशकारी भूकम्पले 32 जिल्लाका 7923 विद्यालयहरू क्षतिग्रस्त भए, जसमध्ये जोरपाटीमा रहेको खगेन्द्र नवजीवन विशेष शिक्षा माध्यमिक विद्यालय पनि अछुतो रहन सकेन। कक्षा कोठाको अभावमा बालबालिकाहरू टहरामै अध्ययन गर्नुपर्ने बाध्यता थियो। प्लान इन्टरनेसनलको सहयोगमा दुईवटा भवन निर्माण भएको थियो, तर ऱ्याम्पको सुविधा नहुँदा बालबालिकाले माथिल्लो तल्लामा रहेको कोठा प्रयोग गर्न पाइरहेका थिएनन्।
नयाँ भवन बनाउन लागेकोमा धेरै खुसी छु, किनभने सपाङ्ग मात्रै भर्याङ चढेर माथि जान पाउँथ्यो, अपाङ्गलाई अलिक गाह्रो हुन्थ्यो।
प्लानले बनाइदिएको दुई भवन जोड्ने पुलको रूपमा अर्को भवन निर्माण हुने भएको छ। 1 करोड 93 लाख आर्थिक सहयोगमा बन्न लागेको भवन अपाङ्ग मैत्री हुनेछ, जसले बालबालिकालाई कक्षा कोठामा आवत जावत गर्न सहज हुने विश्वास लिएको छ।
यसमा ऱ्याम्प छ र ऱ्याम्प भइसकेपछि अपाङ्गता भएका बालबालिकाहरू जो व्हिलचेयर प्रयोग गर्ने बालबालिकाहरू छन् ती बालबालिकाहरू सहजै रूपमा सबै कक्षा कोठाहरूमा चाहिँ पुग्न सक्छन्। यो अपाङ्ग मैत्री भवन हो।
नर्वे सरकारले जोरपाटी सहित सिन्धुली, रामेछाप र भक्तपुरमा गरी 23वटा विद्यालय पुनर्निर्माण गर्दैछ।
This is part of the post-earthquake school reconstruction in Nepal project, which is financed by the Norwegian Embassy and implemented by UNOPS in collaboration with the National Reconstruction Authority. We are very excited about the project and look forward to seeing the reconstruction of both the school and the other 23 schools that UNOPS is building in Sindhuli, Ramechhap and Bhaktapur.
अपाङ्गता मैत्री भवन निर्माण लगतै माध्यमिक तहसम्मको अध्ययन गराउने विद्यालयले लक्ष्य लिएको छ। क्यामेरामा साजन थापाका साथ नम्रता बानिया, जोरपाटी।
माघ 27 गते ललितपुरको सानेपामा पूर्व सचिव अर्जुन कार्कीकी पत्नी मुनाको हत्या भयो। मुना र कामदार चौधरी मृत्यु प्रकरणको रहस्य पत्ता लगाउन गरिएको अन्तिम विकल्प मोबाइलको फरेन्सिक परीक्षणमा पनि कुनै तथ्य नभेटिएको प्रहरीले जनाएको छ।
माघ 27 गते सोमबार ललितपुरको सानेपा स्थित पूर्व सचिव अर्जुन कार्कीकी पत्नी मुना कार्कीको घरमै हत्या भयो। घरमा काम गर्ने कामदार विजय चौधरी पनि मृत भेटिए। प्रहरीको प्रारम्भिक अनुसन्धानबाट मुनाको हत्या चौधरीले गरेको प्रहरीको निष्कर्ष छ। ललितपुर प्रहरीले घटना लगत्तै मुना र विजय दुवैको मोबाइल फरेन्सिक अध्ययनका लागि पठाएको थियो। प्रहरीले मुना र चौधरी दुवैको मोबाइलको अनुसन्धान सकाएको छ, तर परीक्षणबाट कुनै पनि तथ्य खुल्न सकेको छैन।
आइसकेको छ। आइसकेपछि हामीले त्यसलाई अध्ययन गर्दैछौँ, विश्लेषण गर्दैछौँ र त्यहाँ चाहिँ हामीले अहिलेसम्म हेर्दाखेरि त्यहाँ विभिन्न फोटोहरू छ, त्यस्तै अन्य चाहिँ डकुमेन्टहरू वर्ड फाइलमा हुन्छ, हैन, नोटप्याड फाइलमा हुन्छ, त्यसलाई चाहिँ हामीले अध्ययन गर्ने हो। र अहिलेसम्म यहाँ अध्ययन गर्दाखेरि त्यस्तो किसिमको सस्पिसियस, त्यस्तो किसिमको भाइलेन्ट, त्यस्तो अन्य किसिमको केही पनि देखिया छैन।
घटना भएदेखि प्रहरी घटना हुनुको मुख्य कारणको खोजीमा थियो। अन्तिम विकल्पका रूपमा रहेको फरेन्सिक रिपोर्टमा चौधरीले अपराध गर्नुपर्ने कुनै स्पष्ट कारण देखिएको छैन। चौधरी र मुनाले प्रयोग गर्ने मोबाइलमा थुप्रै फोटो भने फेला परेको प्रहरीले जनाएको छ। ललितपुर प्रहरीले मुनाको घाँटीमा डोरीले कसेर र टाउकोमा पिर्काले हानेर हत्या गरी कामदार चौधरीले आत्महत्या गरेको पोस्टमार्टम रिपोर्ट आउनु अघिदेखि नै दावी गरिसकेको छ। फरेन्सिक परीक्षणबाट समेत कुनै तथ्य फेला नपरेपछि घटनाको कारणबारे प्रहरी अनभिज्ञ छ।
घटना भइसकेको छ। घटनामा तपाईँको मैले भने नि अनुसन्धानमा तिनवटा चिजहरू हुन्छ, घटनास्थल, पीडित, पीडक हुन्छ। दुईटै तिनटै चिजहरू छ। किन यो घटना घट्यो भन्ने कुरा छ। कहिलेकाहीँ तपाईँको जो आफूले सुसाइड गर्ने मान्छेहरूले म यो कारणले सुसाइड गर्दैछु, मलाई यही पीडा भयो, त्यस कारणले म संसार छोड्दैछु भनेर के सुसाइड नोटहरू केही त्यस्ता सङ्केतहरू छोडेर गएको अवस्था हुन्छ, तर सबैमा त्यस्तो अवस्थाहरू हुँदैन।
फरेन्सिक परीक्षणबाट पनि हत्याको कारण खुल्न नसकेपछि मुना कार्की र कामदार चौधरीको घटना रहस्यमय छ। क्यामेरामा साजन थापाका साथ रूपक कुलाल, काठमाडौँ।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा।
खुम्सी सिमेन्ट, शक्तिको प्रतीक।
स्वदेशी लगानीमा निर्माणाधीन 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको ठाडो सुरुङमा 355 मिटर पेन स्टक पाइप जडान गरिएको छ। पाइप जडानका लागि सबैभन्दा जटिल मानिएको तल्लो ठाडो सुरुङमा 220 मिटर र माथिल्लो ठाडो सुरुङमा 135 मिटर पेन स्टक पाइप जडान गरिएको हो। अब तल्लो र माथिल्लो ठाडो सुरुङमा पाइप जडान गर्न बाँकी रहेको र प्राविधिक समस्या नआएमा वैशाखभित्रमा पाइप जडान सकिसक्ने आयोजनाले जनाएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक एवं माथिल्लो तामाकोशी हाइड्रोपावर लिमिटेडका अध्यक्ष कुलमान घिसिङले निर्माण स्थलको निरीक्षण गरी आयोजनाका पदाधिकारी, परामर्शदाता, तीनवटै ठेकेदारहरूसँग संयुक्त रूपमा निर्माण सम्पन्न हुने कार्यतालिकाबारे छलफल गर्नुभएको छ। छलफलका क्रममा ठेकेदार कम्पनीहरूले आफ्नो तालिका अनुसार काम गर्ने प्रतिबद्धता जनाएको बताइएको छ। कार्यकारी निर्देशक घिसिङले आगामी असारभित्र कम्तीमा पनि एक युनिटबाट 76 मेगावाट विद्युत उत्पादन गर्ने कार्यतालिका बनाई त्यसअनुसार व्यवस्थापनमा सुधार गरी कार्य सम्पादन गर्न निर्देशन दिनुभएको छ। पहिलो युनिटबाट विद्युत उत्पादन सुरु भएपछि बाँकी 5 युनिटबाट क्रमैसँग विद्युत उत्पादन हुनेछ। आगामी जुन 1 तारिकदेखि 5 तारिकसम्म काठमाडौँमा 5औं सस्टेनेबल समिट कन्फरेन्स 2020 हुने भएको छ। बिहिबार काठमाडौँमा कार्यक्रम गरी दिगो पर्यटन विकासका लागि नयाँ पर्यटकीय प्रोडक्टसँगै नीति र विकासलाई सँगसँगै लैजानुपर्नेमा जोड दिइएको छ। स्थानीयलाई लाभ पुग्ने हिसाबले नेपालको पर्यटनलाई विश्वभर प्रचार गर्ने नीतिमा कार्यक्रममा जोड दिइएको थियो।
हामीले नेपाललाई प्रचार गर्न चाहन्छ भने यस्ता खालको नीति किन त भन्ने प्रश्न गर्ने जरुरी छ। यो अन्त कहिले हुन्छ भन्ने हामीले सोध्नुपर्ने जरुरी छ। एकतिर हामी भन्छौँ पर्यटनलाई विकास गर्ने हामी भन्छौँ, अर्कोतिर आफ्नै सरकारले विभिन्न चरणले अप्ठ्यारो पार्दै लगिरहेछ भन्दाखेरि म के भन्न चाहन्छु भने सस्टेनेबल महत्त्वपूर्ण हो, तर सस्टेनेबललाई डेभलपमेन्टसँग कसरी जोड्ने, र स्थानीय जनताले त्यसबाट फाइदा कसरी पाउने महत्त्वपूर्ण इस्यु आज यही छ अहिले।
यस्तै हिमालको सफाई गर्ने गरी छुट्टै रकम उठाएर छुट्टै संयन्त्र गठन गर्नुपर्नेमा समेत कार्यक्रममा जोड दिइएको थियो।
गार्बेज फी भनेर तोकिदियो, हजार हजार डलर गर्नु पर्दैन, $150 होला, $200 जति भयो भने हरेक व्यक्ति बराबर चाहिँ यति लियो भने हामीले त्यो फन्ड चाहिँ एउटा गार्बेज क्लिनिङ भनेर एउटा फन्ड मन्त्रालयले नै क्रिएट गर्यो भने भोलि फेरि लास्ट इयरको जस्तै त्यहाँनिर आर्मीकोमा गएर माग्ने, भिजिट नेपाललाई गएर पैसा माग्ने, नेपाल टुरिज्म बोर्डले पैसा देला कि भनेर अनि त्यस्तो क्लिनिङ गरिराख्नु पर्दैन। त्यो फन्डले नै चाहिँ सबै हिमालहरू सफा गर्न सक्छ।
कार्यक्रममा मन्त्रालय मन्त्रालय बीचका प्रशासनिक संयन्त्रमा सुधार गरेर पर्यटनको विकास गर्ने नीति लिनुपर्नेमा सहभागीको जोड रहेको थियो। बिहिबार सुनको मूल्य तोलामा 200 रुपियाँले बढेको छ। बजारमा छापावाला सुन प्रति तोला 79,700 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। तेजाबी सुन प्रति तोला 79,400 रुपियाँमा किनबेच भएको छ। चाँदीको मूल्य भने तोलामा 5 रुपियाँले घटेर प्रति तोला 900 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। साताको अन्तिम कारोबार दिन बिहिबार पनि शेयर बजार परिसूचक नेप्सेको कारोबारले रेकर्ड कायम गरेको छ। बुधबार 4.25 अर्बको कारोबार भएको बजारमा बिहिबार 4 अर्ब 46 करोड रुपियाँको ऐतिहासिक रेकर्ड बनाएको हो। नेप्से 36.05 अङ्कले बढेर 1632.17 अङ्कमा पुगेको छ। बजारमा क वर्गका परिसूचकहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 11.63 अङ्कले बढेको छ। बिहिबार बजारमा 1,08,59,656 कित्ता सेयरको कारोबार भएको थियो। बढ्छ या घट्छ भन्ने अन्यलताका बीच पनि सेयर बजारमा रेकर्ड कायम हुन पुगेको हो।
अब खेलकुद समाचार।
नेपाल पुलिस क्लब धरानमा जारी 22औं बूढासुब्बा गोल्डकप फुटबलको फाइनलमा प्रवेश गरेको छ। धरान रङ्गशालामा बिहिबार भएको दोस्रो सेमिफाइनलमा मच्छिन्द्र फुटबल क्लबलाई सेडन डेथमा 5-4 गोल अन्तरले पराजित गर्दै पुलिस उपाधि नजिक पुगेको हो। निर्धारित समय गोलरहित बराबरीमा सकिएपछि खेल टाई ब्रेकरमा गएको थियो। टाई ब्रेकरमा 4 गोलको बराबरी भएपछि खेल सडन डेथमा गएको थियो। सडन डेथमा मच्छिन्द्रका कप्तान विराज महर्जनको प्रहार पुलिसका गोलकिपर सञ्जित श्रेष्ठले बचाएका थिए। त्यसअघि पुलिसका कपिल ढकालले गोल गरेका थिए। अब पुलिसले फाइनलमा मनाङ मर्स्याङदी क्लबसँग प्रतिस्पर्धा गर्नेछ। विभागीय टिम एपीएफ क्लब धनगढीमा जारी सुदूरपश्चिम खप्तड गोल्डकप फुटबलको सेमिफाइनलमा प्रवेश गरेको छ। धनगढी रङ्गशालामा बिहिबार भएको क्वार्टर फाइनलमा साबिक विजेता नेपाल पुलिस क्लबलाई टाई ब्रेकरमा 4-3 गोल अन्तरले पराजित गर्दै एपीएफ अन्तिम चारमा पुगेको हो। निर्धारित 90 मिनटको समय गोलरहित बराबरीमा सकिएपछि खेल टाई ब्रेकरमा गएको थियो। टाई ब्रेकरमा पुलिसका अजित भण्डारीको प्रहार एपीएफका गोलकिपर रोमन रसाइलीले बचाएका थिए। यस्तै भरत शाहको प्रहार पोस्टमा लागेर बाहिरिएको थियो। एपीएफले सेमिफाइनलमा आयोजक सुदूरपश्चिम 11सँग खेल्नेछ। प्रतियोगिताको अन्तिम क्वार्टर फाइनलमा शुक्रबार हिमालयन शेर्पा क्लब र गोर्खा बोइज क्लब भिड्नेछन्।
सुदूरपश्चिमबाट भलिबल खेलेर प्रभावित बनाएकी पूजा चौधरी भोलिको सुपरस्टार खेलाडी बन्न सक्ने ल्याकत राख्छिन्। एसईई पास गरेपछि भलिबलकै कारण पढाइ अघि बढाउन पाइनन्। खेलमा अब्बल, तर जब कसैसँग बोल्नुपर्छ तब उनको मुटुले ठाउँ फेरे सरी हुन्छ।
अनि यो मैले माइक तेर्साउँदाखेरि तिमीलाई अलिअलि डर लागेको छ, अलिअलि लाज लागेको छ हो?
हो।
किन?
खै किन अब कहिल्यै नबोलेको हुनाले।
लाज लाग्यो?
हजुर।
यस्तै अर्की खेलाडी हुन् यमुना रसाइली। उनलाई पनि कहीँ कतै आफ्ना भनाइ राख्न हम्मे हम्मे नै पर्छ अरे। तर समयसँगै बोल्ने कला सिक्दै गरेकी उनी खेल जीवन पश्चात पढाइको ठूलो भूमिका रहेको हेक्का राख्छिन्।
आफूमा एउटा आत्मबल हुनुपर्छ, किनकि म पनि पश्चिमाञ्चलदेखि गेम खेल्थेँ, तर एकदमै डराउँथेँ टिममा। एपिएफमा आएदेखि अलिअलि डरहरू नि भाग्यो होइन, अलिअलि डर त लागिहाल्छ, तैपनि सिनियर दिदीहरूले के भन्छ कस्तो भन्छ त्यही अनुसार जान्छु। दिदीहरू बोल्दाखेरि म नि यसरी बोल्नुपर्छ भन्ने चाहिँ ममा आत्मबल छ।
आफूलाई राम्रोसँग प्रस्तुत गर्न सक्ने खेलाडीमा पर्छिन् रेशमा भण्डारी।
रेशमालाई सामाजिक सञ्जालमा टिकटक क्विनको नामले पनि चिनिन्छ। कसैले केही भन्लान् कि भन्ने डर र लाज हाबी भएको कारण अधिकांश महिला खेलाडीमा आत्मविश्वासको कमी रहेको बताउँछिन्।
नेपाली खेलमा चाहिँ अब खेलाडीहरूमा चाहिँ प्राय थोरैमा छ, एकदम कमै पाइन्छ। अब क्लबहरूमा हुन्छ नि, अब स्कुलमा पढेको स्टुडेन्टहरूमा चाहिँ अब त्यो स्कुल लेभलबाटै उनीहरूले बोल्न सिकिरहेको हुन्छ होइन, एउटा पढाइको हिसाबले नै हुन्छ। तर अब क्लबमा गएर भर्खर भर्खर जोइन हुने खेलाडीहरू बाहिरबाट आएर पनि अब कतिजना खेलाडी त काठमाडौँको छैन, सबै बाहिरको खेलाडीहरू छ नि त, त्यो हिसाबमा पनि खेलाडीहरू कमै बोल्छन्।
आफूलाई विकास गर्ने आत्मबलको कमीका कारण खेलाडीहरू अपूर्ण भएको भन्छन् अन्तर्राष्ट्रिय रेफरी विजय कुमार केसी। केसी खेलाडीको व्यक्तित्व विकासका लागि खेल सङ्घ संस्थाहरूले खेलसँगै उनीहरूको अभिमुखीकरणतर्फ ध्यान दिनुपर्ने बताउँछन्।
हामी खेलसँगै उनीहरूले आफ्नो अध्ययनमा पनि विशेष ध्यान दिनुपर्छ र आफ्नो गेमको बारेमा पनि अध्ययन गर्नुपर्छ। जस्तै आफ्नो म्याच, मैले कुन म्याच खेल्दैछु, म मेरो लेभल कहाँ छ त, मैले मेरो जस्तै नेसनल लेभलमा मैले कहाँ पुगिरहेको छु र त्यसमा अध्ययनको पनि अलिक कमीले गर्दा पनि यस्तो आएको, उनीहरूलाई चाहिँ अलिकति कन्फिडेन्टमा अलिक कमी आएको हो।
खेल कौशलमा अब्बल छन् महिला खेलाडी, तर साँच्चै नै अवाक छन्। एउटा सफल खेलाडी खेल मैदानमा मात्र नभइकन खेल मैदान बाहिर पनि आत्मविश्वासी देखिन आवश्यक छ। प्रस्तुत सामग्रीमा देखिएका त यी केही पात्र मात्र हुन्। यस्ता कैयन खेलाडीहरू छन् नेपालमा जो आफूलाई बाहिर आत्मविश्वासी तवरले प्रस्तुत गर्न सक्दैनन्। यी खेलाडीहरूलाई खेल सँगसँगै आत्मविश्वासी र व्यक्तित्व विकास गर्नको निम्ति सम्बन्धित सङ्घ र संस्था सँगसँगै राज्यले पनि ध्यान दिन आवश्यक छ। क्यामेरा पर्सन प्रमन डङ्गोलको साथमा बिबु श्रेष्ठ, हलचोक, काठमाडौँ।
अन्त्यमा आजको डायरी।
प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीले सरकारलाई बदनाम गर्ने खेल भएको बताउनु भएको छ। आज राजधानीमा आयोजित बागमती प्रदेश स्तरीय कार्यकर्ता प्रशिक्षणमा प्रधानमन्त्री ओलीले पूर्व सञ्चारमन्त्री गोकुल बास्कोटामाथिको आरोप प्रमाणित भइनसकेको र बास्कोटाले पनि आफ्नो टेप नभएको बताएको भन्दै बास्कोटाको बचाउ गर्नुभएको हो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद जनार्दन शर्माले श्वेतपत्र जारी गरेर कसैलाई नतर्साउन चेतावनी दिनुभएको छ। प्रतिनिधि सभाको विशेष समयमा बोल्दै शर्माले गलत तथ्यहरू राखेर श्वेतपत्रको नाममा कसैलाई नतर्साउन चेतावनी दिनुभएको हो। सरकारले तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको स्मृतिमा रविन्द्र स्मृति पर्यटन पुरस्कार स्थापना गर्ने घोषणा गरेको छ। अधिकारीको पहिलो स्मृति दिवसका अवसरमा आज मन्त्रालयमा आयोजित एक कार्यक्रममा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले पुरस्कार घोषणा गर्नुभएको हो। भारतको राजधानी नयाँ दिल्लीमा आइतबारदेखि भएको हिंसात्मक प्रदर्शनमा मृत्यु हुनेको संख्या 34 पुगेको छ। मृतकहरू अधिकांशलाई गोली लागेको पाइएको छ। अझै पनि कतिपय इलाकामा हिंस्रक जत्था डुलिरहेको र खास गरी दिल्लीको उत्तर पूर्वी भागमा छिटपुट हिंसा भएको प्रहरीले जनाएको छ। नेपाल पुलिस क्लब मच्छिन्द्र फुटबल क्लबलाई सडन डेथमा 5-4 गोल अन्तरले पराजित गर्दै धरानमा जारी 22औं बूढासुब्बा गोल्डकप फुटबलको फाइनलमा प्रवेश गरेको छ। त्यसैगरी विभागीय टिम एपीएफ नेपाल पुलिस क्लबलाई टाई ब्रेकरमा 4-3 गोल अन्तरले पराजित गर्दै धनगढीमा जारी सुदूरपश्चिम खप्तड गोल्डकप फुटबलको सेमिफाइनलमा प्रवेश गरेको छ।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट jantasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
यसपछि कार्यक्रम खुल्ला मञ्च प्रसार हुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता।
नमस्कार।
नमस्कार।